तपाईँ हेर्नुभयो भने विगतका एक वर्षमा भ्रष्टाचारका यस्ता यस्ता कुराहरू बाहिर आए जुन जनताले सोचेको पनि थिएन। सिंहदरबार, बालुवाटारभित्र लुकेका भ्रष्टाचारहरू बाहिर आयो, अख्तियारका भ्रष्टाचारहरू बाहिर आयो। एकातर्फ यो मुलुक अस्तव्यस्त होस् भनेर बिगार्ने शक्ति पनि सक्रिय छ भने ती शक्तिलाई नङ्ग्याउने पक्षहरू पनि त्यसरी नै सक्रिय छ, चाहे ती पत्रकारको रूपमा होस्, चाहे त्यो बुद्धिजीवीको रूपमा होस्, चाहे त्यो राष्ट्रसेवक कर्मचारीको रूपमा होस्। अब त सर्वोच्च अदालतबाट भएका फैसला पनि ठिक हो कि होइन भनेर छलफलको विषय बन्न थालेको छ। अब राजनीति नेताले मात्रै बुझ्ने विषय हो भन्ने अवस्था छैन। अब राजनीति अरूले पनि बुझ्न थालेको छ। मैले त्यो कार्यक्रमलाई दोहोऱ्याएर तेह्राएर पनि हेरेँ। हेरिसकेपछि मैले के पाएँ भने उपेन्द्र यादवजी पहिलादेखि नै कुनै तनावमा कार्यक्रममा प्रवेश गर्नुभएको थियो। उहाँको आफ्नो शैली छ, उहाँले शैलीमा सोध्नुभयो, त्यो कुरालाई शिष्ट भाषामा जवाब दिन सक्नु पर्थ्यो। उहाँले निस्किँदाखेरि पनि त्यो जवाब दिन नसकेर फुत्त फालेर जो निस्किनुभयो त्यो पनि एउटा उप प्रधानमन्त्री तहको मान्छेलाई शोभनीय विषय होइन। उहाँ जतिको मान्छेले यो तहको व्यवहार गर्नुहुन्छ भने मैले सोचेको पनि थिएन। अर्को कुरा, अहिले नै बाबुराम र म मिलेर नेपाल कम्युनिस्ट पार्टीमा नअटेका, नअटाइएका र अट्न नदिएका पूर्व एमाले र पूर्व माओवादीलाई तानेर यो बलियो पार्टी बनाउला भन्ने चाहना थियो। संसदमा विधेयक दर्ता छ र सडकमा आन्दोलन छ। यसको अर्थ के हो भने पत्रकारले संसदीय सर्वोच्चता मानेन। आफ्नै घरमा आएको अतिथिले आफैलाई नै बकवास बन्द गर भन्यो भने त्यो जायज होइन। उहाँले माफी माग्नुपर्छ। नेपाली सञ्चार जगतमाथि उहाँले जुन खालको प्रश्न उठाउनुभयो, उहाँले पत्रकारलाई जुन खालको अवमूल्यन गर्नुभयो, उहाँले एउटा कार्यक्रम प्रस्तोतालाई जति हेप्नुभयो, माइक फालेर हिँडिदिनुभयो, यो अराजकता, यो अहङ्कार। तर यदि राष्ट्रिय नेता हो भने राष्ट्रका हरेक समस्याको बारेमा अपडेट हुन जरुरी छ, उहाँले अध्ययन गर्न जरुरी छ, उहाँले जवाब दिन जरुरी छ। जवाब दिन नसकेको अवस्थामा मेरो अध्ययन पुगेको छैन, मैले यो कुरा भन्दिनँ भनेर उहाँले शालीनतापूर्वक भन्ने व्यवस्था छ।
डाक्टर साहब, यहाँलाई स्वागत छ PNB खबर.com।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
अहिले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेका छन्, कसरी लिइरहनु भएको छ, कसरी नियालिरहनु भएको छ तपाईँले?
हामी बिस्तारै बिस्तारै सतहतर्फ फर्किँदैछौँ, धरातलतर्फ फर्किँदैछौँ। नेताहरू आफ्ना हैसियत र औकात बिचको फरक बुझ्न थालेको छन्। हामीले पनि सञ्चारकर्मी र पत्रकार बीच फरक छ है भनेर बुझ्न थालेका छौँ। अरू पनि पक्षले, अरू पनि क्षेत्रले देशहितका लागि के गर्नुपर्छ, हामी अभाव, प्रभाव र दबावबाट कसरी मुक्त हुन सक्छौँ, त्यसका लागि आवश्यक कानुनहरू के के हुन् र हामीमा हुनुपर्ने आचरणहरू के के हो, यो कुराको पक्षमा खुलेर छलफल हुन थालेको छ। यो चाहिँ देशको लागि सकारात्मक कुरा हो। द्वन्द्व नै द्वन्द्व रहेका हाम्रो मुलुकमा अब द्वन्द्वरत पक्षले पनि द्वन्द्व चाहिँ समाधानको विषय होइन, यो चाहिँ आम्दानीको विषय हो, यो चाहिँ देशहितको विषय होइन भन्ने खालको अनुभव उहाँहरूले पनि गर्न थाल्नु भएको छ। र पीडित पक्षले पनि बदला लिनुभन्दा बदलिनु राम्रो हो भन्ने खालको सोच पीडित पक्षमा पनि आइराखेको छ। विभिन्न जात, धर्म, वर्ग, क्षेत्रमा खण्डित गरेर नेपालको राजनीति गरिराखेका नेताहरूले पनि अब क्षेत्रीय राजनीति, अब खुद्रे राजनीतिमा काम छैन, अब चाहिँ राष्ट्रिय राजनीति गर्नुपर्छ भनेर उहाँहरू चाहिँ माथि उक्लिँदै हुनुहुन्छ। र जनताले पनि कि अब बिचौलियाको राजनीतिलाई ठाउँ दिनु हुँदैन, अब चाहिँ सही अर्थमा राजनीति गर्ने मान्छेलाई ठाउँ दिनुपर्छ भन्नेतर्फ गएको छ भने बुद्धिजीवीहरू चाहिँ राजनीति र अपराध बिचको फरक छुट्याउन थालेको छ। राजनीति गर्नेलाई सम्मान गर्ने र अपराध गर्नेलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने खालको सोच आउन थालेको छ। त्यही क्रममा छ्यास्स छुस्स कुनै कुनै ठाउँमा कन्फ्लिक्टहरू देखिन्छ। तर अब बिस्तारै बिस्तारै हामी सतहतिर, जमिनतिर, धरातलतिर अब हामी फर्किँदैछौँ जस्तो लाग्न थालेको छ।
धर्म, जाति, क्षेत्रीयताको आधारमा जुन किसिमले राजनीति भइरहेको थियो त्यो चाहिँ अब हट्दैछ भन्नुभयो। अझै पनि धर्मको नाममा पनि राजनीति भइरहेको छ। अब जातीयता र क्षेत्रीयताको कुरा गर्दाखेरि जातीयताको रूपमा पनि भर्खरै मात्र सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी नेपालबीच एकीकरण भएको छ र 11 प्रदेशको पनि माग गरिसकेको अवस्था छ। कसरी चाहिँ तपाईँले भन्नुभयो धर्म, क्षेत्र, जातीयता भन्दा माथि उठेर राजनीति हुँदैछ भनेर?
त्यसका पहिलो कारण के हो भने नेपालका सञ्चार जगत यति माथि उठिराखेको छ, यति जनप्रिय हुँदैछ कि सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ भन्ने धारमा सञ्चारकर्मी अगाडि बढिराखेको छ। तपाईँ हेर्नुभयो भने विगतका एक वर्षमा भ्रष्टाचारका यस्ता यस्ता कुराहरू बाहिर आए जुन जनताले सोचेको पनि थिएन। सिंहदरबार, बालुवाटारभित्र लुकेका भ्रष्टाचारहरू बाहिर आयो, अख्तियारका भ्रष्टाचारहरू बाहिर आयो। एकातर्फ यो मुलुक अस्तव्यस्त होस् भनेर बिगार्ने शक्ति पनि सक्रिय छ भने ती शक्तिलाई नङ्ग्याउने पक्षहरू पनि त्यसरी नै सक्रिय छ, चाहे ती पत्रकारको रूपमा होस्, चाहे त्यो बुद्धिजीवीको रूपमा होस्, चाहे त्यो राष्ट्रसेवक कर्मचारीको रूपमा होस्। अब विदेशी प्रभावहरू घट्दै गएको छ। अब सहानुभूति होइन, समान अनुभूति हुनुपर्छ भन्ने खालको चाहना बढ्दै गएको छ। अब कुनै एउटा छिमेकीले नेपाल मैले भनेको भन्दा एक इन्च फरक छैन भन्ने स्थितिमा अब कोही छैन। हामी आफ्नै पाराले आफ्नै स्वतन्त्रता, आफ्नै सम्मान अवस्था र हामी आफ्नो एउटा स्वतन्त्र अस्तित्व राखेको छौँ भन्ने कुरा चाहिँ अब बिस्तारै बिस्तारै हामी माथि आउँदैछौँ। हाम्रा हरियो पासपोर्टका महत्त्वहरू बढ्न थालेको छ। हामी अहिले सङ्क्रमणकालीन अवस्थामा रहे पनि एकातर्फ विभिन्न खालका कानुन बनेर नागरिकलाई संयमित र सुसज्जित बनाउने कुरा भइराखेको छ भने अर्कोतिर अन्तर्राष्ट्रिय स्तरमा नेपालका महत्त्वहरू बढ्दै गएको छ।
अघि तपाईँले भन्नुभयो विभिन्न किसिमका काण्डहरू बाहिर आए, भ्रष्टाचारका काण्डहरू, व्हाइट बडी लगायत मेलम्ची खानेपानी आयोजना भयो, तर यी बाहिर आए तर अहिलेसम्म दोषी सार्वजनिक पनि भएनन्, कारवाही पनि प्रक्रिया अगाडि बढ्न सकेन नि, किन यस्तो भइरहेको छ?
हेर्नुहोस्, यति लामो समयदेखि व्यथितिमा रहेको मुलुक, चाहे ती कार्यपालिका होस्, चाहे न्यायपालिका होस्, चाहे पत्रकारिता होस्, चाहे विधायिका होस्, राज्यका चारवटै अङ्ग 240 वर्षदेखि एउटा निश्चित प्रणालीमा हिँडेको छैन, न्याय गर्न सक्ने अवस्थामा पुगेको छैन, फैसला गर्ने अवस्थामा छ। र लामो समयदेखिको व्यथिति रहेको मुलुकमा अब बिस्तारै बिस्तारै यो कुराहरू सप्रिँदै जाने कुरा हो। यो एकै रातमा एकै वर्षमा एउटै व्यक्तिले गरेर हुने कुरा होइन। तर हिजोसम्म भ्रष्टाचारको कुरा आयो भने मौन बस्ने पात्रहरू थिए। मिडिया पनि आफ्नो निश्चित रूपको अंश अथवा डरका कारणले मौन बस्थे। अब त्यो स्थिति छैन नि। अब त सर्वोच्च अदालतबाट भएका फैसला पनि ठिक हो कि होइन भनेर छलफलको विषय बन्न थालेको छ। अब राजनीति नेताले मात्रै बुझ्ने विषय हो भन्ने अवस्था छैन। अब राजनीति अरूले पनि बुझ्न थालेको छ। पत्रकारले के गर्नुहुन्छ र के गर्नु हुँदैन यी आचार संहिताका विषयमा अब आम जनताले छलफल गर्न थालेको छ। सामाजिक सञ्जालमा छलफलका विषय बन्न थालेको छ। ठिक त्यस्तै जनप्रतिनिधि र निधिपति बीचको फरक बुद्धिजीवीहरूले छुट्याउन थालेको छ। नेताले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराको बहस थालिएको छ। नेताले बजेट बोक्नुहुन्छ कि हुँदैन, नेताले निगरानी गर्ने हो, नीति निर्माण गर्ने हो कि पैसा लिएर बाटो खन्न जाने हो, त्यो कुराको छलफल अब थालेको छ। अर्थात् एक किसिमले प्राकृतिक छलफलहरू, देशहितका पक्षका छलफलहरू, देशभक्तिका सवालका कुराहरू अब ठुलो बहसको विषय बनेको छ, जो चाहिँ म सकारात्मक रूपमै देखिराखेको छु।
जनस्तरबाट जुन किसिमको बहस थालिएको छ, अघि तपाईँले भन्नुभयो पत्रकार आचार संहिताको विषयमा पनि सामाजिक सञ्जालमा पनि बहस हुने गरेको छ। अब भर्खरै मात्र एबी न्युज टेलिभिजनका पत्रकार सुशील पाण्डे र उप प्रधानमन्त्री उपेन्द्र यादव बीच भएको एउटा टेलिभिजन अन्तर्वार्ताको विषय पनि अहिले बहसको विषय बनिरहेको छ। विशेष गरेर बुद्धिजीवी, मिडियाकर्मी लगायत राजनीतिकर्मीहरू पनि दुई कितामा बाँडिएका छन्, पक्ष र विपक्षमा, एकजनाको पक्ष र अर्कोको विपक्षमा। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हेर्नुहोस्, मैले त्यो कार्यक्रमलाई दोहोऱ्याएर तेह्राएर पनि हेरेँ। हेरिसकेपछि मैले के पाएँ भने उपेन्द्र यादवजी पहिलादेखि नै कुनै तनावमा कार्यक्रममा प्रवेश गर्नुभएको थियो। एउटा उप प्रधानमन्त्री तहको मान्छे कुनै कार्यक्रममा जानुहुन्छ कि हुँदैन त्यो एउटा बहसको विषय हो। यदि सरकारको तर्फबाट हो भने सरकारको प्रवक्ता जानु पर्थ्यो, पार्टीको तर्फबाट हो भने पार्टीको महासचिव अथवा प्रवक्ता जानु पर्थ्यो। तर उहाँ चाहिँ जानुभयो, त्यो आफूमा एउटा छलफलको विषय हो कि कुन तहको मान्छेले कसरी मिडिया फेस गर्ने।
दोस्रो कुरो के हो भने
उप प्रधानमन्त्री कार्यक्रममा जानु हुने थिएन
होइन, त्यो मैले त्यही यहाँलाई आग्रह गरेँ कि उहाँले कुन हिसाबमा जानुभयो त्यो उहाँलाई थाहा होला कुन हिसाबमा जानुभयो। तर गइसकेपछि उहाँले कुनै पत्रकारलाई पत्रकारिता सिक, मर्यादित भएर बस, बकबक नगर, यो तेरो तरिका ठिक भएन, तैँले प्रमाण लिएर आइज जस्ता कुरा उहाँले गर्नुभयो। यो चाहिँ शोभनीय विषय होइन। यो उहाँ जतिको मान्छेले कसैले चाहिँ भ्रष्टाचार भयो भन्दाखेरि कहाँ भयो ल प्रमाणले भनेर माग्ने होइन। उहाँले आफ्नो गरिमा गिराउनु भयो। त्यति मात्र होइन, आफ्नो लठैतहरू प्रयोग गरेर सञ्चार माध्यममाथि आक्रमण गराउनु भयो। त्यसपछि उहाँले मिडियामा गएर हाम्रो मान्छेले ठिकै गरे हो, अब संयमित भएर बस भनेर भन्नुभयो भने उहाँको अध्यक्षले पत्रकारहरू असनको साँडे भए भनेर अभिव्यक्ति दिनुभयो बाबुरामजीले।
बाबुरामजी।
अब बाबुरामजी जतिको मान्छेले अझ पनि जङ्गल र जनावरभन्दा माथि उठ्न सक्नु भएन। पत्रकारको हकमा पनि उहाँको शब्दले त्यस्तो देखायो। यो पार्टीले माफी माग्नुपर्ने ठाउँमा झन् केही पत्रकारहरू, राज्यका केही एजेन्सीहरू नेताको पाउँ पूजन गर्दै हिँड्यो। यो चिन्ताको विषय हो कि सञ्चार माध्यममाथि एक त अभद्र व्यवहार गर्ने कोही पात्रले, त्यसमाथि त्यही पत्रकारमाथि आक्रमण गराउने, त्यो मिडियामाथि आक्रमण गराउने, त्यसपछि पनि नपुगेर राज्यकै अङ्गबाट विज्ञप्ति निकालेर स्पष्टीकरण त्यही मिडियालाई सोध्न लाउने, सोध्न लायो, त्यो गलत तरिका हो।
प्रेस काउन्सिल नेपालले पनि
प्रेस काउन्सिलले चाहिँ त्यसरी सोध्नु हुँदैन। प्रेस काउन्सिल पत्रकारहरूको संस्था हो। प्रेस काउन्सिलले राज्यलाई सोध्नु पर्थ्यो कि उप प्रधानमन्त्रीले एउटा पत्रकारलाई बकबक नगर भनेर किन भन्यो, पत्रकारिता सिकेर आइज भनेर किन भन्यो, शालीनता देखा, यो गर त्यो गर, प्रमाणले भनेर किन भन्यो। यो कुराहरू चाहिँ देखिएन। प्रेस काउन्सिलको विज्ञप्ति मैले हेर्दाखेरि त्यसमा चाहिँ एकपक्षीय नेताको पाउँ पूजा गरेको जस्तो विज्ञप्ति देखियो, त्यो राम्रो होइन
वीरगञ्जमा जुन एभिन्युज कार्यालयमा चाहिँ आक्रमण भएको विषय पनि समेटिएको थिएन त्यसमा।
हो, समेटेको थिएन, त्यो चाहिँ राम्रो होइन। प्रेस काउन्सिल पत्रकारहरूको संस्था हो, पत्रकारको हकहितको संस्था हो। त्यति मात्र होइन, अरू मुलुकमा त 3 जना 4 जना पत्रकार बसेर एउटा नेतालाई बोलाएर उसको जन्मकुण्डली बाहिर ल्याउँछ। उसले गरेका कुकर्महरू, उसले गरेका भ्रष्टाचारहरू, उसले गरेका विभिन्न खालको देशी विदेशी धन्दाहरू बाहिर ल्याउँछ। पत्रकारको कामै त्यही हो।
सुशील पाण्डेजी गलत हुनुहुन्थेन।
पत्रकारले सोध्ने शैली आफ्नो आफ्नो हुन्छ, तर पत्रकारले चर्को किन सोध्यो? त्यो सुशील पाण्डे त उपेन्द्र यादवजीको कार्यकर्ता होइन नि, उहाँको आफ्नो शैली छ, उहाँले शैलीमा सोध्नुभयो, त्यो कुरालाई शिष्ट भाषामा जवाब दिन सक्नु पर्थ्यो। उहाँले निस्किँदाखेरि पनि त्यो जवाब दिन नसकेर फुत्त फालेर जो निस्किनुभयो त्यो पनि एउटा उप प्रधानमन्त्री तहको मान्छेलाई शोभनीय विषय होइन। उहाँ जतिको मान्छेले यो तहको व्यवहार गर्नुहुन्छ भने मैले सोचेको पनि थिएन।
अघि तपाईँले भन्नुभयो उपेन्द्र यादव जब कार्यक्रममा प्रस्तुत गर्दा चाहिँ अलिकति अर्कै किसिमको मुद्रामा हुनुहुन्थ्यो भनेर, अलिकति निराश मुद्रामा हुनुहुन्थ्यो। तपाईँ त उहाँलाई नजिकबाट निहाल्नु भएको, नजिकबाट चिन्नुभएको, के कुराले चाहिँ उहाँलाई चिन्ता बनाइरहेको थियो जस्तो लाग्छ तपाईँलाई?
उहाँलाई आत्मग्लानि भइराखेको होला, किनभने गौरमा 50 भन्दा बढी मधेसीको नरसंहार गरेर राजनीतिमा अवतरण गर्नुभएको व्यक्ति, यो संविधान ठिक छैन, यो च्यात्नुपर्छ भनेर संविधान सभाकै सांसदको पैसा खाइराखेको व्यक्ति, यो सरकारले चाहिँ संविधान संशोधन गरेन भने सरकारमा जान्न भन्दा भन्दै पनि 13-14 महिना उप प्रधानमन्त्री भएर सरकारी साधन स्रोतको प्रयोग गरिराखेको व्यक्ति, यो सरकार चाहिँ आजै छोड्छु भनेर धम्काएर पनि 3-4 महिना समय काटिसकेका व्यक्ति, उहाँको त्यो यति धेरै कमिटमेन्टहरू छ, यति धेरै पक्षहरूसँग गरेका प्रतिबद्धताहरू छ जुन उहाँले पुरा गर्नुभएको छैन। तपाईँको सुरुमै उहाँको इतिहास तपाईँले हेर्नुभयो भने एमाले छोडेको मान्छे, माले छोडेको मान्छे, त्यसै फोरम छोडेको भयो, उहाँले मधेस शब्द छोडिदिनु भयो, मधेसको मुद्दा छोडिदिनु भयो, 62-63 पछि गरेका सबै सम्झौताहरू उहाँले छोडिदिनु भयो, हुँदा हुँदा मधेसी शब्दसम्म छोडिदिनु भयो उहाँले। यसरी छोड्दै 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 बढेपछि मान्छेलाई एउटा तहमा गएपछि आत्मग्लानि हुन्छ कि मैले आफ्नै जनतालाई ढाँडेँ, मैले पदका लागि निर्दोषहरूलाई बलि प्रदान गर्न बाध्य गराइदिएँ, होइन, मेरो कारणले वा मेरो अगुवाई राम्रो नभइदिएका कारणले, मेरो राम्रो नेतृत्व नभइदिएका कारणले मधेसमा 6-6 महिना 7-7 महिनासम्म सीमा अवरोध भएर बस्यो, मैले जनतासँग न्याय गर्न सकिनँ भनेर मान्छेलाई आत्मामा पोल्दो रहेछ।
त्यसरी आत्मग्लानि भएको भए उहाँले नयाँ पार्टी गर्नुहुन्थ्यो त, एकता गर्नुहुन्थ्यो?
त्यो म आउँदैछु, म ती आउँदैछु। उहाँको त्यस्ता कुराहरू कहीँ न कहीँ छोइराखेको होला। आखिर मान्छे हो, मान्छे भएपछि आफ्ना कुकर्महरू र आफ्ना कर्महरू थाहा हुन्छ मान्छेलाई। त्यो घटनाहरू जोड्दा जोड्दा लास्टमा गएर उहाँ जुन नयाँ खोल्नुभयो र खोल्दाखेरि पनि उहाँले के भन्नुभयो भने सानो सटर खोलेर ग्राहक आउला कि भनेर आश गर्नु बेकार हो, त्यही भएर हामीले यो गऱ्यौँ भन्नुभएछ। उहाँले जुन गर्नुभयो त्यसमा धेरै खालको दाउपेच छ। एकातिर के छ भने प्रधानमन्त्रीमा व्यक्ति परिवर्तन गराउनको लागि पनि खेल्न सकिन्छ कि भनेर दाउ छ। अर्को कुरा अहिले नै बाबुराम र म मिलेर नेपाल कम्युनिस्ट पार्टीमा नअटेका, नअटाइएका र अट्न नदिएका पूर्व एमाले र पूर्व माओवादीलाई तानेर यो बलियो पार्टी बनाउला भन्ने चाहना थियो। अर्थात् पार्टीको निर्माण नै अर्काको सम्पत्ति लुटेर ल्याएर पार्टी बलियो बनाउने, अर्काको कार्यकर्ता थुतेर ल्याएर बलियो बनाउने, अर्काको सङ्गठनमा असन्तुष्ट रहेकोलाई हामीमा ल्याएर सन्तुष्ट बनाउने भन्ने खालको नेगेटिभ एप्रोचबाट जुन सुरु भएको थियो, यो दीर्घजीवी नहुने हो कि भन्ने खालको चिन्ता उहाँमा थियो। उप प्रधानमन्त्री भएर पनि उहाँको सामाजिक स्वीकृतिको तहहरू घट्दै गएको छ। मधेसमा उहाँप्रतिको घृणा बढ्दै गएको छ। उहाँले राम मनोहर यादवको हत्याको विषयलाई लिएर उहाँमाथि लागेको कलङ्कहरू, कोटेश्वरको जितेन्द्र शाहका विषयलाई लिएर उहाँले जवाब दिन नसकेका विषयवस्तुहरू, उहाँ पटक पटक मन्त्री भएर मधेसका विषयमा खासै के गर्न नसकेका विषयले गर्दाखेरि उहाँलाई कता न कता भित्रबाट त्यो तनावको विषय भइराखेको छ। मुठीभर यादव र मुस्लिम बाहेक अरू मान्छेहरूले उहाँलाई त्यो तहको सम्मान दिन सकेको छैन वा उहाँ त्यो तहको सम्मानको काबिल हुनुहुन्न भन्ने मान्यतामा समाज गइसकेको छ। त्यही भएर उहाँको चाहिँ भित्र लुकेको कुरा के हो भने जसरी पनि एकपटकको लागि प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्ने चाहका साथ उहाँले सबै कुरा छोड्दै अगाडि बढ्नुभएको छ। सबै कुरामा उहाँलाई व्यवस्था गरेर अगाडि बढ्नु भएको छ। उहाँ जुन एक खालको जुन उत्तरदायित्व हुनुपर्ने, उहाँ चाहिँ एक खालको जिम्मेवार हुनुपर्ने कुराहरू उहाँमा देखिँदैन। यो कुरा तपाईँको त्यो कार्यक्रम पनि हेर्नुहोला, त्यो कार्यक्रममा जति सवाल गरियो, चाहे त्यो भ्रष्टाचारको होस्, सुशासनको होस्, व्यथितिका विषयमा होस्, जवाब दिनु भएन।
उहाँले जवाब दिनुभएको छैन।
उहाँले चाहिँ सबै खालको कुरामा चाहिँ मौन बसेर आफू अगाडि बढ्ने, विवादमुक्त भएर अगाडि बढ्ने खालको उहाँको जुन एक सूत्रीय अभियान छ कि जसरी पनि एउटा मधेसी मूलबाट प्रधानमन्त्री हुन पाए हुन्थ्यो, चाहे त्यसका लागि नेपालमा 25वटा प्रदेश भइहालोस्, चाहे त्यसका लागि विभिन्न पार्टीमा बसेर रहेका मान्छेलाई समेटेर नेपालमा नयाँ खालको द्वन्द्व निर्माण गर्नु परोस्, चाहे त्यसका लागि पहिचानको नाम लिएर नयाँ खालको श्रृङ्खला सुरु गर्न सकोस्।
यो मधेसमा विभेद भइरहेको छ भनेर विगतमा जुन किसिमले आन्दोलन हुन्थ्यो अहिले त पाइएन नि।
जो मान्छेले मधेसको विषय हो, जो मान्छेले पहिचानको कुरा गर्छ ऊ आफैले पहिचान छोडेर हिँडेको छ। हिजोसम्म मधेसको कुरा गर्थ्यो, पहिचानको कुरा गर्थ्यो नि। आज उपेन्द्र यादवको पार्टीमा न मधेस छ न फोरम छ, केही नाम छैन। तर धेरै खालको उहाँको शङ्कास्पद चरित्र छ, उहाँको अलिकति फरक खालको चरित्र छ, सोच्ने शैली छ। मधेसलाई उहाँले ठुलो धक्का दिनुभएको छ, ठुलो चोट दिनुभएको छ। त्यो कुराहरू उहाँको मनमा खेलिराखेको होला अथवा मधेसबाट त्यस्ता खालको दबावहरू आइराखेको होला। त्यस्तो एकदम विग्रह अवस्थामा, अलिकति तनावपूर्ण अवस्थामा कार्यक्रम जानुभएको थियो।
उहाँलाई त अहिले कतिपय मिडियामा त सङ्घीयताको पिता भनेर पनि सम्बोधन गर्ने गरिएको छ नि।
हो, उहाँको पार्टीको मान्छेले त भनिहाल्छ, उहाँको पार्टीको मान्छेले, उहाँको कार्यकर्ताले भन्नु स्वाभाविक हो। सङ्घीयताको पिता भएको मान्छेले यसरी यत्रो सानो मुलुकमा 11वटा प्रदेश चाहिन्छ भन्दैन। पहिचानको कुरा गर्ने मान्छेहरूले नेपालीको पहिचान नेपाली मात्रै हो, मधेसी उसको सांस्कृतिक पहिचान हो, नेवार उसको सांस्कृतिक पहिचान हो, हिन्दू कसैको धार्मिक पहिचान होला, तर नागरिकको पहिचान नेपाली मात्रै हो। पहिचानका कुरा गर्नेहरू नेपालीभन्दा 1 इन्च तल र माथि कुरा गर्नु हुँदैन। देशहितका कुरा गर्नेहरूले यस्तो खालको सङ्घीयता ल्याउनुपर्छ जुन सङ्घीयताले नागरिकको भूमि, भावना र भविष्य तिनटैलाई सुनिश्चित गरोस्। त्यही भएर
अहिले नेपालमा यो 7 प्रदेश जुन छ सङ्घीयतामा गइसकेपछि यो यसबाट पनि जनताहरूमा चाहिँ एकदमै वितृष्णा पलाएको छ, यो सङ्घीयता चाहिँ ठिक रहेनछ है भन्ने किसिमको पनि तर्कहरू आउने गरेको छ। अब यो 11 प्रदेशको कुरा उठाएको छ यो समाजवादी पार्टीले। अब के झन् यो सङ्घीयताको मुद्दा त झन् अलि फस्किँदै जाने भएन?
हो, उहाँले 11 प्रदेशको मुद्दा उठाएर नेपालमा सङ्घीयताप्रतिको घृणा बढोस्, नेपाली जनताहरूले यो सङ्घीयता ठिक छैन, 7वटा त थेगिन सक्नुहोस्, 11वटा किन चाहियो, बरु सङ्घीयतै हटाउँ भन्ने खालको मानसिकतामा जमातहरू तयार होस् भनेर उहाँहरूको चाहना हुनसक्छ। म त्यतापट्टि पनि किन हेर्दाखेरि फरक दृष्टिकोणले हेर्ने हो भने 7वटै प्रदेश थेग्न नसकेको, यो मुलुकको लागि 3वटा भन्दा बढी आवश्यकता नरहेको अवस्थामा 11वटा दिनुपर्छ भन्नु भनेको त्यो मुलुकलाई खण्डित गर्दै जाने, मुलुकमा जातीय राज्य बनाउँदै जाने, मुलुकलाई कबिला बनाउँदै जाने, नागरिक नागरिक बिचको द्वन्द्वहरू निर्माण गर्दै जाने एउटा लामो समयको योजना हो, जुन चाहिँ अब नेपालीहरूले पचाउँदैन। नेपालका
लिम्बुवान खुम्बुवान तामासाङलिङको मुद्दा फेरि उठ्न लागेको हो।
हो, उहाँले त्यस्तै गर्न खोज्नु भएको छ, उहाँले त्यस्तै गर्न खोज्नु भएको छ।
बाबुराम भट्टराईको कुरा छ, उहाँ काङ्ग्रेस कम्युनिस्ट हुँदै अहिले समाजवादी बन्नु भएको छ। कतातर्फ जाँदैछ बाबुराम भट्टराईको यात्रा?
हेर्नुहोस्, बाबुरामजी बौद्धिक मान्छे हुन् तर स्थिर मान्छे होइनन्। बाबुरामजीले नेपालको राजनीतिमा पाइला टेकेदेखि नेपालमा हत्या, हिंसा, अपराधका श्रृङ्खलाहरू बढ्दै गएको छ। उहाँ जतिको मान्छेले नागरिक मारेर राजनीति गर्नुपर्छ भन्ने अथवा म अब सुध्रिसकेँ भनेर नागरिक मारेकै मान्छेलाई फेरि पार्टनरसिपमा ल्याएर अर्को पार्टी खोल्ने, यो दुइटै गलत हो। यो मुलुकको संविधान बनाउने काममा बाबुरामजीले त अग्रणी भूमिका खेल्नु भएको थियो नि। अनि यो संविधान हुँदै हुँदैन भन्ने मान्छे उपेन्द्र यादव हो नि। संविधान बनाउने र संविधान नमान्ने आज दुइटै एकै ठाउँमा आयो नि,
विगतमा पनि कहिले सम्बन्ध राम्रो भएन उहाँहरू दुईजनाको।
होइन र? त्यही भएर म के भन्छु नि, यो फोर्स बाइन्डिङ हो, यो कसैले कसैका लागि बनाइदिएको हो यो फोर्स बाइन्डिङ।
कसले बनाइदिएको हुनसक्छ यो?
हेर्नुहोस्, यो स्वचालित त हुँदै होइन। स्वचालित भइदिएको भए देशहितमा कुरा गर्थ्यो, देशलाई सातवटै प्रदेश चाहिँदैन, तिनवटामै ठिक छ भन्थ्यो, यी प्रदेशहरू उत्तर र दक्षिण हुनुपर्छ भन्थ्यो। स्वचालित भइदिएको भए नेपालीहरूको भावना, नेपालीहरूको भूमि, नेपालीहरूको भविष्य केन्द्रित कुरा गर्थ्यो। तर त्यो अभिव्यक्तिहरू म सम्झिन्छु कि डाक्टर साहबले चाहिँ कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीमा निसासिएका साथीहरू बाहिर आउनुहोस् भनेर भन्नुभएको कुराहरू, उपेन्द्रजीले चाहिँ आफ्नो कार्यक्रममा सटरहरूले अब भएन भनेर शब्दहरू प्रयोग गरेका कुराहरू, यो व्यावसायिक व्यापारिक जस्तो एक गन्ध आउने खालका अभिव्यक्तिहरूले पनि मलाई के देखायो भने यो फोर्स बाइन्डिङ हो। यो फोर्स बाइन्डिङले मुलुकलाई द्वन्द्वतर्फ लानको लागि राज्य सत्ताका विरुद्धमा मधेसी, दलित, जनजाति, पछाडि पारिएका क्षेत्रका नागरिकहरूलाई एक ढिक्का बनाएर राज्यलाई प्रहार गर्ने गरी त्यो खालको एउटा लामो दूरीको योजनाको तहत यो भएको छ जस्तो मलाई लाग्छ। त्यो नहुन पनि सक्छ, यो आफ्नो दृष्टिकोण हो। तर उहाँहरूको पृष्ठभूमि, उहाँहरूको कार्यशैली, उहाँको त्यो गतिविधिहरू हेर्दाखेरि उहाँहरूले जहिले पनि सत्ता र शक्तिका लागि नागरिक मार्न लगाउने, उनको भावनासँग खेल्ने, सेन्टिमेन्टल पोलिटिक्स गर्ने र पछि त्यो दल छोडिदिने, पछि त्यो भाव छोडिदिने, पछि त्यो मुद्दा छोडिदिने, आफूले गरेका सम्झौताहरू छोडिदिने र पछि त्यही मान्छेसँग मिल्ने जोसँग लामो समयसँगको दूरी थियो, द्वन्द्व थियो, वैचारिक भिन्नता थियो। यो कुराले के देखाउँछ भने कता न कता उहाँहरूको मन्तव्य र गन्तव्य नमिलेको स्थिति छ। जब अनियन्त्रित हुन्छ सवारी साधन, त्यसले दुर्घटना ल्याउँछ। त्यसरी यो उहाँ दुवैजनाको अनियन्त्रित राजनीतिले यो मुलुकमा दुर्घटना ल्याउन सक्छ।
कसरी बचाउन सकिन्छ यो दुर्घटनाबाट?
यसको लागि जम्मा दुईटा तरिका छ। एउटा तरिका के हो भने नेपालका बुद्धिजीवीहरू ऐनाको जस्तो जीवन बाँच्न थाल्नु पर्यो। जात, धर्म, वर्ग, क्षेत्रभन्दा माथि उठेर नेपाली माटो र नेपाललाई केन्द्रमा राखेर सहीलाई सही र गलतलाई गलत भन्न थाल्नुपर्छ। जस्तै मिडिया काउन्सिलकै कुरा तपाईँले गर्नुभयो भने जो मान्छे अपराध गर्छ उसको लागि नै सजाय हो, जो अपराध गर्दैन त्यसको लागि त सजाय छैन। फेरि फलानु पत्रकार हो, ल यसलाई 10 लाख तिर भन्दैन नि।
अहिले यो मिडिया काउन्सिल विधेयकको कुरा उठाइहाल्नुभयो, संसदमा दर्ता भइसकेको छ, पत्रकार महासङ्घले पनि यसको विरोध गरेर चरणबद्ध आन्दोलन गरिरहेको छ नि। वास्तविकता चाहिँ के हो यो अलिकति बताइदिनु भयो।
यसमा के छ भने यो मिडिया काउन्सिलहरू निर्माण हुने क्रममा राज्यका धेरै अङ्गहरू सँगसँगै पत्रकार महासङ्घ, press council, press union, press चौतारीका प्रत्यक्ष अप्रत्यक्ष संलग्नता थियो। त्यही भएर कानुन बनाउने बेलामा पनि भूमिका खेल्ने, कानुन भइसकेपछि, निर्माण भइसकेपछि फेरि यो सार्वजनिक खपतका लागि विरोध गर्ने, यो दोहोरो चरित्र देखियो जुन राम्रो होइन। एउटा कुरा त्यो। दोस्रो कुरो के हो भने कुनै पनि कानुन निर्माण हुने बित्तिकै त्यो भोलि नै सबै पत्रकारलाई सजायको हक दाबी चाहिँ हुँदैन। पत्रकारले गल्ती गर्नु पर्यो, गल्ती प्रमाणित हुनु पर्यो, प्रमाणित भइसकेपछि कुन तहको सजाय गर्ने त्यो पनि निर्णय हुनु पर्यो। निर्णय हुने भइसकेपछि पनि काउन्सिलभन्दा माथि सर्वोच्च अदालत छ, अरू निकायहरू छ, त्यहाँ जाने ठाउँ छ। त्यही भएर यो जुन खालको विरोधहरू देखिरहेको छ यो चाहिँ कुनै व्यक्तिका विरुद्धमा सङ्गठित भएको, जस्तै सञ्चार मन्त्री मन परेन उसले गरेका सबै कामको विरोध गरौँ भन्ने खालको, नेपाल कम्युनिस्ट पार्टीमा केपी ओली ठिक छैन त्यसले गर्दाखेरि जम्मै माओवादी साथीहरू एकजुट हौँ र यसलाई विरोध गरौँ भन्ने खालको, अथवा काङ्ग्रेसले यो सरकारले ल्याएको सबै कुरो गलत हो भन्ने खालको, त्यो खालको गन्ध देखियो। जबकि हुनुपर्ने के थियो भने मिडिया काउन्सिल मात्र होइन, राज्यले बनाएका अरू पनि सञ्चारसँग सम्बन्धित कानुनहरूमा पत्रकारलाई हुने व्यवस्था के हो र पत्रकारले गलत गरेपछि हुने व्यवस्था के हो, त्यसमा छलफल हुनुपर्थ्यो। गल्ती गर्यो भने सजाय पाउनुपर्छ, चाहे त्यो पत्रकार होस्, चाहे त्यो नेता होस्, चाहे जनता होस्। पत्रकार बढी सचेत छ, त्यही भएर गल्ती गर्दैन भन्ने मान्यता हाम्रो छ। जब पत्रकारले गल्ती नै गर्दैन भने त्योभन्दा त्यो सजायले त अर्थ भएन। त यहाँ चाहिँ के देखियो भने
मिडिया काउन्सिल विधेयक जुन संसदमा दर्ता भएको छ, यो हुबहु कानुन बनेर आयो भने पनि पत्रकारहरू डराउनु पर्ने स्थिति छैन।
विशुद्ध रूपमा पत्रकारिता गर्ने र पत्रकारिताको कार्ड लिएर पत्रकारिता बाहेक अरू खालको धन्दा नगर्ने मान्छेले कुनै डर छैन यसमा। तर पत्रिका पनि चलाउने र त्यो सँगसँगै नेता बजाउने, लेनदेन गर्ने, दलाली गर्ने, चम्चागिरी गर्ने, गुलामी गर्ने, कसैको पक्ष वा विपक्षमा लेख्ने त्यस्ता मान्छेको लागि सजाय हो र त्यो सजाय हुनुपर्छ। किनभने त्यस्ता मान्छेहरूको वर्चस्व यति धेरै बढिसकेको छ कि नेपाली सञ्चार माध्यममाथि आम नागरिकको धारणा खराब हुँदै गएको छ। पत्रकारले लेखेका कुरा मान्छेले विश्वास गर्न छाडेको छ। पत्रकारले प्रस्तुत गरेका कुराहरूमा जनताले क्रस चेक गर्न थालेको छ। यो संस्थागत अवमूल्यन भएको छ। यसमा अपराधी मानसिकताका पत्रकारहरू जुन दलीय लठैतको रूपबाट बाहिर आएको छन्, जुन सङ्गठन चलाउँछन्, जसले पत्रकारिता गर्दैनन्, त्यस्ता मान्छेहरूको हालीमुहाली यति धेरै भएको छ कि इमान्दारीपूर्वक पत्रकारिता गर्ने मान्छेहरू बाँच्न सक्ने स्थितिमा छैन, गरिमा जोगाउन सक्ने स्थितिमा छैन, उनीहरू टिक्न सक्ने अवस्थामा छैन। त्यही भएर विशुद्ध पत्रकारलाई जोगाउनको लागि र अपराधी प्रवृत्तिका, अपराधी सोच भएका, गलत गर्छु भोलि म दण्डित हुनुपर्छ भोलि भन्ने खालको मानसिकता भएका पत्रकारबाट सञ्चार जगत जोगाउनको लागि कानुन कडा हुनुपर्छ। त्यो कानुन कति कडा हुनुपर्छ यो संसदले निर्धारण गर्ने कुरा हो, किनभने संसदीय सर्वोच्चता मान्नुपर्छ। संसदमा विधेयक दर्ता छ र सडकमा आन्दोलन छ। यसको अर्थ के हो भने पत्रकारले संसदीय सर्वोच्चता मानेन, पत्रकार महासङ्घलाई, प्रेस काउन्सिललाई, अरू निकायलाई संसदमाथि विश्वास छैन, संसदले गलत गर्छ भन्ने खालको मानसिकता बोकियो, जुन गलत हो। यो प्रजातन्त्रका लागि, गणतन्त्रको लागि गलत संस्कार हो। त्यही भएर संसदीय सर्वोच्चता मान्नुपर्छ आफ्ना कुराहरू।
यो संसदीय सर्वोच्चताको कुरा उठाइरहँदा जुन यो एबी न्युज टेलिभिजनको एउटा अन्तर्वार्ताको विषय जुन विवादित बन्यो, यसमा चाहिँ सुशील पाण्डे जो पत्रकार हुनुहुन्छ उहाँले चाहिँ संसदीय सर्वोच्चताको चाहिँ अलिकति ख्याल नगरेको हो कि भन्ने देखिन्छ।
म तपाईँसँग आंशिक रूपमा सहमत छु, तर आफ्नै घरमा आएको अतिथिले आफैलाई नै बकवास बन्द गर भन्यो भने त्यो जायज होइन। अपशब्द प्रयोग गर्ने, होच्याउने, हेला गर्ने काम उपेन्द्र यादवले गरेको हुन्। उनले गरुन्जेल ठिक हो, उनलाई गरेपछि बेठिक भयो, यो चाहिँ मान्यता मेरो छैन। एउटा उप प्रधानमन्त्री तहको मान्छेले कुनै पत्रकारलाई औकातमा बस, पत्रकारिता सिकेर आइज भन्ने शब्दहरू प्रयोग गर्ने होइन, बकवास नगर भन्ने शब्दहरू प्रयोग गर्ने होइन। तपाईँ त्यो अन्तर्वार्तालाई ध्यानले हेर्नुभयो भने सुरुमा अशिष्टता उपेन्द्र यादवले देखाएको। त्यही भएर मेरो बुझाइ के हो भने उपेन्द्र यादवले माफी माग्नुपर्छ यो सम्पूर्ण घटनामा।
सामाजिक सञ्जालमा त उहाँलाई कारवाही नै गर्नुपर्छ भन्ने किसिमको मागहरू पनि उठेका छन्।
उहाँले माफी माग्नुपर्छ। नेपाली सञ्चार जगतमाथि उहाँले जुन खालको प्रश्न उठाउनुभयो, उहाँले पत्रकारलाई जुन खालको अवमूल्यन गर्नुभयो, उहाँले एउटा कार्यक्रम प्रस्तोतालाई जति हेप्नुभयो, माइक फालेर हिँडिदिनुभयो, यो अराजकता, यो अहङ्कार एउटा समाजवादी नाम राखेको पार्टीको नेतासँग मिलेन। सामन्तवादी पार्टी नाम भइदिएको भए मिल्थ्यो, समाजवादी पार्टीको नेतालाई यो चाहिँ अहङ्कार शोभा दिएन। यो अशोभनीय अहङ्कार हो, यो उदण्डता हो, यो अशिष्टता हो। त्यही भएर उहाँले माफी माग्नुपर्छ नेपाली सञ्चार माध्यमसँग।
हजुर, विशेष गरेर प्रेसको विषयमा कुरा गरिरहँदा विगतमा पनि सञ्चार मन्त्री गोकुल बास्कोटा र को एउटा एनटिभीको एउटा अन्तर्वार्तामा पनि त्यस्तै किसिमको विवाद भयो। लगत्तै अहिले केही समय अगाडि मात्रै पोखराका पत्रकारलाई साइबर क्राइमको मुद्दा लगाएर काठमाडौँसम्म ल्याइयो। अब अहिले पछिल्लो समय यो एबी न्युज टेलिभिजनको जुन काण्ड बाहिर आयो, यसै त निरन्तर सरकार जो जो सरकारमा हुनुहुन्छ उहाँहरूले चाहिँ प्रेसमाथि चाहिँ अङ्कुश लगाउन खोजिएको भन्ने पनि देखिन्छ नि।
म तपाईँसँग सहमत छु कि सरकारका मन्त्रीहरू नेपाली सञ्चार माध्यमलाई घरेलु कामदार जस्तो सोच्न थालेको छ। आफ्नै पार्टीमा पत्रकारहरूको छुट्टै एउटा एउटा सटर पनि दिएको छ। काङ्ग्रेसको पनि एउटा सटर छ, एमालेको पनि थियो, माओवादीको पनि थियो, अहिले संयुक्त पनि भयो होला। तर पत्रकारलाई दलीयताको चादर ओढाउनु पनि गलत हो, त्यो दलीय चादर ओढेर सरकारको विरोध गर्नु पनि गलत हो, दुइटै गलत हो। त्यसपछि के भयो भने पत्रकारको अवमूल्यन गर्ने कुरा यहाँले उठाउनु भयो। म हेर्दैछु कि नेताहरूलाई तपाईँले भ्रष्टाचार किन गर्नुभयो भन्नुभयो भने ऊ रिसाएर हिँड्दो रहेछ। फलानु नेताले अपराध गर्यो, गलत गर्यो भन्नुभयो भने उसले तपाईँले के भन्छ भने मैले मात्र हो र, मभन्दा धेरै फलानुले गर्दा तपाईँले किन चुप लाएर बस्नुभयो भन्छ। अर्थात् ऊ अपराध गर्नुहुन्न भन्ने मानसिकतामा छैन, ऊ चाहिँ थोरै मात्रै गर्यो भन्ने कुरामा खुसी छ ऊ। त्यही भएर नेताहरूमा जुन खालको अराजकता बढेको छ, ती अराजकता, ती अपराध, ती पूर्व कार्यहरू त्यो देशहितमा नभएपछि उहाँहरूलाई आफ्नो कुकर्महरूको बारेमा, आरोपहरूको बारेमा कसैले सवाल नगरिदियोस्, सके 150 केजीको माला, नसके 300 केजीको माला लगाइदियोस्, पाउ पूजा गरोस्, कसैले मेरो विषयमा प्रश्न नउठाइदियोस् भने त्यो खालको त्यो तानाशाही, एक खालको त्यो दम्भ, एक खालको अहङ्कार अधिकांश मन्त्रीहरूमा देखिन्छ, अधिकांश नेताहरूमा देखिन्छ, अधिकांश मान्यहरूमा देखाएको छ। यो चाहिँ देशहितमा होइन। पत्रकार नेताले जिम्मेवारीपूर्वक जवाब दिनुपर्छ। उनले राज्य कोषबाट पाएका सेवा सुविधा र शर्तहरूको विषयमा बताउनुपर्छ, राज्यमा भइराखेको सबै विषयको बताउनुपर्छ। उपेन्द्र यादवजीले बाढी बढीको विषयमा पनि बताउनुपर्छ यदि राष्ट्रिय नेता हो भने। यदि कुनै गाउँपालिका स्तरको मान्छे हो भने भन्न जरुरी छैन, तर यदि राष्ट्रिय नेता हो भने राष्ट्रका हरेक समस्याको बारेमा अपडेट हुन जरुरी छ, उहाँले अध्ययन गर्न जरुरी छ, उहाँले जवाब दिन जरुरी छ। जवाब दिन नसकेको अवस्थामा मेरो अध्ययन पुगेको छैन, मैले यो कुरा भन्दिनँ भनेर उहाँले शालीनतापूर्वक भन्ने व्यवस्था छ। त्यो फालेर हिँड्ने चाहिँ राम्रो होइन, यो अशिष्टता हो। त्यही भएर उपेन्द्र यादवले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता हो।
हुन्छ, हामी अन्तिम चरणमा छौँ। मधेस मामलाको विज्ञ पनि हुनुहुन्छ हजुर। विशेष गरेर पछिल्लो समय यो विवादित बनेको र उत्कर्षमा पुगेको विषय नागरिकता संशोधन विधेयक, तराई मधेसमा चाहिँ नागरिकताहरू खुल्लमखुल्ला बाँडिरहेको भनेर अहिले सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरू एकदमै तातिएका छन्। यो नागरिकता संशोधन विधेयकलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
हेर्नुहोस्, मेरो बुझाइ के हो भने नागरिकता तराईमा मात्रै बिक्री वितरण हुँदैन। तिब्बतीहरू, भोटेहरू, बर्मेलीहरू, धेरै समुदायका मान्छेहरू मधेसका 20 जिल्ला बाहेकका जिल्लामा पनि नागरिकता किन्ने, लिने र दिलाउने कामहरू भएको छ। मेरो आग्रह के हो भने सञ्चार माध्यमसँग कि कुनै पनि व्यक्ति गैर नेपाली हो भने उसले नागरिकता लिन पाउनुहुन्न, चाहे त्यो तराईबाट होस्, चाहे पहाडबाट होस्, चाहे हिमालबाट होस्।
अहिले जन्मसिद्धको विषयमा कुरा गर्नुपर्दा
म त्यहाँ आउँदैछु, म त्यसैमा आउँदैछु। काठमाडौँबाट नागरिकता लिने दार्जिलिङका मान्छेहरू चाहिँ ठिक, जनकपुरबाट नागरिकता लिने मधेसको अनुहार मिल्ने मान्छे बेठिक भन्ने धारणा आफैमा नस्लवादी हो। त्यही भएर कोही पनि मान्छेले गलत तरिकाबाट नागरिकता लिनु हुँदैन, चाहे त्यो काठमाडौँबाट होस् चाहे त्यो जनकपुरबाट होस्, गलत मान्छे नागरिकता लिनु भएन, एउटा त्यो। दोस्रो, अङ्गीकृतको
काठमाडौँबाट पनि धेरैले नागरिकता लिइरहेका छन्।
मिडियामा आउँछ, बाहिर आइराखेको छ, त्यत्तिका धेरै तिब्बतीहरूसँग नेपालको नागरिकता छ भन्ने सुन्छु, त्यो कुराहरूको खोजबिन हुनु पर्यो। बर्मेलीहरूको नागरिकताहरू छ नेपालमा भन्ने सुन्छु, दार्जिलिङहरूको नागरिकता छ भन्ने सुन्छु, त्यो कुराहरूको खोजबिन हुनु पर्यो। मेरो भनाइ के हो भने समुदायको आधारमा कानुनको प्रयोग हुनु भएन। नेपाल नेपालीहरूको मात्रै हुनुपर्छ, गैर नेपाली चाहे जुनसुकै भूगोलको होस्, भाषा मिलेको भरमा, थर मिलेको भरमा उसले नागरिकता पाउनु हुँदैन। त्यो कुरामा हामी प्रष्ट हुनु पर्यो। दोस्रो कुरो अङ्गीकृतको यहाँले गर्नुभयो। मेरो बुझाइ के हो भने नागरिकताका सवालमा दुईटा कुरा थपिदियो भने पुग्छ। यदि कोही व्यक्तिले नागरिकता लिन्छ भने आफ्नो प्रदेशको सांसद र क्षेत्रको सांसद, सङ्घीय संसदसँग सिफारिस गराएर बल्ल नागरिकता लिने भन्ने व्यवस्था थपिदिने हो भने गलत मान्छेले नागरिकता दिने बित्तिकै त्यो दुवै सांसद चाहिँ कानुनको दायरामा आउनुहुन्छ, राजनीतिबाट वञ्चित हुनुहुन्छ, सजायको भागीदार हुनुहुन्छ। किनभने जुम्लाको सिडिओ जनकपुर पुगेको हुन्छ, उसलाई थाहा हुँदैन कि जनकपुरको कुन टोलमा को मान्छे छ भनेर, तर त्यहाँको जनप्रतिनिधिलाई थाहा हुन्छ।
त्यो जनप्रतिनिधिलाई नै जिम्मेवारी दिने र गलत गर्ने जनप्रतिनिधिलाई हदसम्मको सजाय दिने व्यवस्था गरिदिने हो भने गलत मान्छेले नागरिकता लिन सक्दैन। सही मान्छेहरू जो नेपालमै छन्, कागजपत्रको पनि अभाव छ, तर ऊ नेपाली बाहेक नेपाल बाहेक अन्त कहीँ छैन भने त्यो मान्छेलाई नागरिकताबाट वञ्चित गर्नु हुँदैन। आफ्नै मुलुकमा अनागरिक उत्पादन गर्नु भनेको भोलिको लागि द्वन्द्वका पूर्वाधार तयारी गर्नु हो। राज्यले कसैको इसारामा, कसैको दबावमा वा राष्ट्रियताको नाउँमा आफ्नो मुलुकमा अनागरिक जन्माउनु हुँदैन। त्यसका लागि विशेष किसिमका सतर्कताहरू अपनाउनुपर्छ। त्यसका लागि नयाँ नयाँ किसिमको फारमहरू डेभलप गर्ने, नयाँ नयाँ किसिमको व्यवस्थाहरू सुरु गर्ने, जस्तै गाउँपालिकाको कुरा सँगसँगै क्रस चेकहरू गर्ने कामहरू, बरु 2 दिन ढिलो दिने तर सही मान्छेलाई मात्र नागरिकता दिने।
किन हुन सकिरहेको छैन यस्तो क्रियाकलापहरू सरकारको तर्फबाट?
यो सरकार त्यति बढी सचेत देखिएन नागरिकताको सवालमा। सरकारले नागरिकताको विषयलाई मधेसतिर डाइभर्ट गरेर, नेपालका बुद्धिजीवीहरू नागरिकताको विषयलाई मधेसतिर डाइभर्ट गरेर अरू ठाउँमा नागरिकतालाई सहज बनाइदिएको छ। कतिपय मान्छेले के पनि भन्छ भने तिब्बतीहरूलाई नेपाली नागरिकता दिएको छ र भोलि ती नेपाली नागरिकता पाइसकेपछि उनले फ्री तिब्बतका लागि नेपालमा नेपालीको हैसियतले वकालत गर्छन्, भोलि चीनसँगको नेपालको सम्बन्ध बिग्रिन्छ भन्ने सम्मको सूचना मैले पाएको छु। त्यो पनि त गलत हो नि। त्यही भएर नागरिकताको सवालमा हामीले थप सचेत हुन जरुरी छ। यो कानुनभन्दा पनि व्यवहारमै आफ्नो राष्ट्रप्रेम देखाउन, सम्बन्धित सिडी अफिसमा गएर बस्ने, मान्यजीहरू बस्ने, आफ्नो टोलको मान्छेलाई चिन्ने, सिफारिस गर्ने, नचिनेको मान्छेलाई कारबाहीको तर्फ लाने, त्यो कामहरू लोकल स्तरबाटै हुनुपर्छ। त्यहाँको प्रदेशकै सांसदहरू, प्रदेशकै मान्यजीहरू, प्रदेशकै जनप्रतिनिधिहरूले गर्नुपर्छ। त्यो केन्द्रबाट कानुन पठाएर केन्द्रबाट छलफल गरेर यो हुने कुरा होइन, त्यो धरातलबाटै अगाडि बढाउनुपर्छ। किनभने गलत मान्छेले नागरिकता लियो भने यो मधेसमा मधेसीहरू अल्पमतमा जान्छ। यो मधेसीहरूकै विरुद्धमा भएको षड्यन्त्र हो। यो बाहिरबाट जे देखिए पनि भित्रबाट के हो भने आम मधेसीहरू जुन वंशजका रूपमा नेपालमा बसेको छ, नेपालीहरू हुन्, उनीहरूकै विरुद्धमा उनीहरूलाई नै अल्पमत पार्ने गरी, उनीहरूलाई विस्थापन हुने गरी यो षड्यन्त्रहरू हुन सक्छ। त्यही भएर मधेसका मान्छेहरू नागरिकताको सवालमा बढी सचेत हुन जरुरी छ कि उनकै अंश, उनकै भाग उनकै विरुद्धमा प्रयोग हुन थालेको छ कि भन्तर्फ पनि आम मधेसीहरू सचेत हुन जरुरी छ यो विषयमा।
पछिल्लो समय नेपाली जनताहरू अलिकति सचेत, पहिलेको तुलनामा धेरै सचेत भएको पाइन्छ। मधेसको हिसाबमा कुरा गर्दा चाहिँ कस्तो छ त्यहाँको स्थिति?
राज्यसँग मधेस जुड्न सकेको छैन। सरकारले पनि मधेसलाई के दिनु पर्यो भने राजनीतिक बिचौलियाको मार्फतले दिने र मधेसले पनि केही चाहियो भने राजनीतिक बिचौलियाको मार्फतले माग्ने क्रम बढेको थियो। अब बिस्तारै बिस्तारै मधेसको सवालमा राजनीतिक बिचौलियाको भूमिका सिद्धिन थाल्यो। त्यो सिद्धिन थालेपछि कतिपय दलहरू आफ्नो नामबाट मधेस शब्द हटाए, तराई शब्द हटाए, अब हामी राष्ट्रिय राजनीतिमा आयौँ। उनले पनि के थाहा पायो भने उनका ग्राभिटीहरू सिद्धिन थाल्यो। अब मधेसका मा बसेका नेपालीहरू राज्य सत्तासँग सिधा सम्पर्कमा आउन थाले, ठुला पार्टीसँग सिधा सम्पर्कमा आउन थाले। त्यो उनका भूमिका सिद्धिन थालेपछि उनीहरू आफूलाई राष्ट्रिय स्तरमा रूपान्तरण गर्न खोजेको चाहिँ हो, यो सकारात्मक पक्ष हो। तर राज्यसँग मधेसको जुन मनभिन्नता छ, मतभिन्नता छैन, जुन मनभिन्नता छ, त्यो मनभिन्नताको पछाडि नेपालका बुद्धिजीवीहरूको पनि ठुलो हात छ। नेपालका बुद्धिजीवीहरू समुदायको आधारमा आफ्नो प्राज्ञिकता प्रयोग गर्नुहुन्छ। कुनै समुदायले त्यही काम गर्दा मौन बस्दिने, कुनै समुदायले त्यही काम गर्दाखेरि अपराध, आलोचना र अपव्याख्या गरिदिने। बुद्धिजीवीहरू राज्यले गरेको रङ्गभेदको विषयमा नबोलिदिने, त्यो रङ्गभेदका कारणले उब्जेको अलगाववादको विषयमा गाली गर्ने। यी धेरै खालका बुद्धिजीवीहरूमा जुन समस्या देखिएको छ, त्यसले गर्दाखेरि मधेसको आम नेपालीहरूमा राज्यप्रतिको धारणामा कता न कता पीडा छ, कता न कता दूरी छ, कता न कता अपनत्व बोध हुन सकेको छैन, समभाव हुन सकेको छैन।
त्यो दूरीलाई कसरी हटाउने अब?
त्यसको लागि बहुत आसान तरिका के छ भने नेपाली सञ्चार जगतले राज्य व्यवस्था, म सरकार भन्दिनँ, राज्य व्यवस्थाले नेपालका अरू जिल्लाहरूमा के कस्तो व्यवस्था गरेको छ त्यो चाहिँ सबै जिल्लालाई बताइदिने। नेपाल सरकारले जुम्लालाई के दियो त्यो कुरा जनकपुरलाई बताउने, रौतहटलाई के दिएको छ त्यो कुरा रोल्पालाई बताउने। अर्थात् पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरणको अभियान थाल्नुभयो, अब चाहिँ हामीहरूले आत्मीय एकीकरणको अभियान थाल्नुपर्छ।
मधेसका मान्छेले थाहा पाउनुपर्छ कि पहाडतिर पानी लिनको लागि, एक गाग्री पानी लिनको लागि सिङ्गो दिन खराब हुन्छ भनेर। मधेसको मान्छेले थाहा पाउनुपर्छ कि आफ्नै वडामा पुग्नको लागि 3 घन्टा 4 घन्टा हिँड्नुपर्छ भनेर। मधेसको मान्छेले थाहा पाउनुपर्छ कि एक कल टेलिफोन गर्नको लागि एक दिन हिँड्नुपर्ने बाध्यता पहाड र हिमालमा अझै कायम छ भनेर। सिटामोल पाउँदैन भन्ने कुरा मधेसको मान्छेले थाहा पाउनुपर्छ। ठिक त्यस्तै धोती लगाएका मान्छेहरू नेपाली छन् भन्ने कुरा पहाड र हिमालको मान्छेले थाहा पाउनुपर्छ। त्यत्रो बोर्डर हामीले ज्यानमाथि खेलेर राज्यको त्यो भूमि रक्षा गरेको छौँ भन्ने कुरा ती मधेसहरूको त्यो राष्ट्रियता, त्यो देशभक्तिलाई पहाड र हिमालको मान्छेले थाहा पाउनुपर्छ। उनको त्यो साझापना, उनको त्यो देशप्रतिको भाव, त्यसको महत्त्व पहाड र हिमालको मान्छेले थाहा पाउनुपर्छ। त्यही भएर नागरिक नागरिक बिचको आत्मीय एकीकरण हुन जरुरी छ। त्यसका लागि नेपाली सञ्चार माध्यम, तपाईँहरू जस्तो लोकप्रिय अनलाइनहरू यो बढी कारगर हुन्छ देशहितका लागि।
यहाँलाई महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।